संवैधानिक प्रावधान अनुसार सबै स्थानीय तहले असार 10 भित्र आगामी आर्थिक वर्षको बजेट ल्याउनुपर्छ। महामारीको समयमा नागरिकको जीवन रक्षा गर्न लाग्नुपर्ने समयमा बजेट निर्माणको चटारो छ। महामारी नियन्त्रण पनि गर्नु छ, योजना तर्जुमा पनि गर्नु छ। अझ अन्तिम पटक बजेट ल्याउने हुँदा समुदाय स्तरमा रहेको गुनासो समाधान गर्नुपर्ने जिम्मेवारी पनि उत्तिकै छ। महत्वाकांक्षी बजेट भन्दा पनि जनमुखी र जनपेक्षा अनुसार ल्याउनुपर्ने दबाब स्थानीय सरकारलाई छ। तर पाल्पाको पूर्वखोला गाउँपालिका भने स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखेर सबै क्षेत्रको माग सम्बोधन गर्दै समावेशी बजेट ल्याउने तर्खरमा लागेको छ। पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट।
पाल्पाको पूर्वखोला गाउँपालिका बजेट निर्माणको अन्तिम तयारीमा जुटेको छ। गाउँपालिकाले असार 10 भित्रै बजेट ल्याउने तयारीका साथ सरकारवालासँग सुझाव सङ्कलन, छलफल र बैठकलाई अगाडि बढाएको छ। अहिले गाउँ वडामै पुगेर बस्ती स्तरबाट योजना छनौटका लागि गाउँपालिका अघि बढेको छ। आगामी आर्थिक वर्षको बजेट अन्तिम भएकाले नागरिकको गुनासो सम्बोधन, माग र आवश्यकता बुझ्न बस्ती स्तरमै स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर सुझाव सङ्कलनमा गाउँपालिका खटिएको छ।
हाम्रो यो पूर्वखोला गाउँपालिकाको हकमा भन्ने हो भने हामीले सुरु वर्षदेखि नै यो एक खालको लक्ष्य निर्धारण गऱ्यौँ, जसलाई एउटा नाराकै रूपमा अगाडि सार्यौँ। शिक्षा, स्वास्थ्य, सडक, कृषि, पर्यटन सहितको पूर्वाधार पूर्वखोला विकासको आधार भन्ने हामीले चाहिँ अगाडि सार्यौँ। त्यही अन्तर्गत रहेर, त्यही भित्र रहेर हामीले शिक्षा क्षेत्रको, स्वास्थ्य क्षेत्रको, कृषि, सडक सबै सबै चिजको जसलाई हामीले प्राथमिकरण गरेका छौँ त्यो सबैलाई हामीले चाहिँ समेट्दै त्यसलाई चाहिँ कार्यक्रम बनाउँदै अगाडि बढिरहेको अवस्था हो। र यो वर्ष पनि त्योभन्दा बाहिर जाँदैनौँ, हामी त्यही भित्र रहेर कार्यक्रम हामी बनाउँछौँ, योजना बनाउँछौँ।
लगातार 2 वर्षसम्म कोरोनाको रोकथाम र नियन्त्रणमा अब्बल साबित भएको पूर्व खोलाले यस वर्षको नीति तथा कार्यक्रममा सबै वडामै आइसोलेसन निर्माणको योजना बनाएको छ। कार्यकालको सुरुवाती वर्षदेखि नै लक्ष्य निर्धारणका साथ पूर्व खोलाले समृद्धि र विकासको सुरुवात गरेको थियो। शिक्षा, स्वास्थ्य, सडक, कृषि, पर्यटन सहितको पूर्वाधार पूर्व खोला विकासको आधार भन्ने मूल नाराका साथ अहिले बजेट निर्माणमा जुटिरहेको छ।
अहिलेको हकमा त हामीले यो कोभिडले हामीलाई अब अत्यन्तै हामीलाई कहर दिइरहेको अवस्थामा हामी स्वास्थ्यलाई अलिकता बेसी फोकस गर्छौँ। त्यो सँगसँगै हामीले अब जनताको जीवन यापनसँग जोडिएका कृषि, पशुपालन क्षेत्रलाई पनि हामी चाहिँ सँगसँगै लिएर जान्छौँ र अरू चाहिँ पूर्वाधार विकासका कार्यक्रमहरू, योजनाहरू अब हाम्रो विगतैदेखि त्यसलाई चाहिँ निरन्तर रूपमा लाने प्रक्रिया यो वर्ष पनि चल्छ।
पूर्व खोलाले बजेट निर्माणको तयारी स्वरूप बजेटको सिलिङ तोक्ने, विषयगत समितिको सिलिङ निर्धारण गर्ने, आन्तरिक स्रोतको मूल्याङ्कन लगायतको काम कार्यपालिका बैठकबाट सकाएको छ। निकट भविष्यमा आउन सक्ने कोरोनाको तेस्रो भेरिएन्टलाई मध्यनजर गर्दै पूर्व खोलाले आगामी आर्थिक वर्षमा कोभिड न्यूनीकरणलाई नै प्राथमिकता दिने भएको छ।
पोहोर साल चाहिँ पालिकाले तय गरेको नीति तथा कार्यक्रममा कोभिडको विषयवस्तु र यो विपदको विषयवस्तु थपेर लैजाने खालको चाहिँ सहमति भएको छ। अरू हामी पोहोर सालै लिएको नीति तथा कार्यक्रममै अडिग भएर बजेट बनाउने भन्ने कुराहरू छ। अब बजेट हामीले अहिले अब हामी बजेटको आजबाट लगभग आजबाट भन्नुपर्छ, आज कार्यपालिका बैठक चलिरहेको छ, म पनि त्यही बैठकमा थिएँ। अनि आजबाट हामी बजेटको तयारी गर्दैछौँ। अब हामीले विषयगत क्षेत्रको सिलिङ पनि आजै तय गर्छौँ। अनि त्यसपछि वडामा चाहिँ नि सिलिङ लिएर चाहिँ नि विषयगत समितिको चाहिँ नि साथीहरू, संयोजकहरू, वडा अध्यक्षहरू चाहिँ नि अब गाउँ बस्तीमा जानुहुन्छ, उहाँहरूले चाहिँ नि त्यो किसिमको योजनाहरू चाहिँ लिएर आउनुहुन्छ र हामीले 2 गतेसम्म उहाँहरूले चाहिँ नि वडाबाट सबै चाहिँ योजनाहरूको चाहिँ नि विवरण हामीले मागेका छौँ।
कोरोना कहरमा परेका नागरिकको जीवनस्तर उकास्न पूर्व खोलाले युवा स्वरोजगार र उद्यम विकास कार्यक्रमसँगै स्वास्थ्य सुविधा थप गरेर अघि बढ्ने तयारी गरेको छ।
ग्रामीण विकास परियोजनाको कार्यक्रमबाट पनि हामीले चाहिँ नि 20 लाख रुपियाँ छुट्याएका छौँ। त्यो बाहिर चाहिँ नि गएर रोजगारी गुमाएर स्वदेश फर्केका साथीहरूको लागि, त्यस्ता चाहिँ जनताहरूको लागि उनीहरूले स्वरोजगार कार्यक्रम सिर्जना गर्ने गरी हामीले त्यो पनि पैसा व्यवस्था गरेका छौँ र हाम्रो सशक्त अनुदानमा त्यो पैसा छ, त्यसलाई हामीले कार्यान्वयनको चरणमा लगेका छौँ। विभिन्न माछा पालन कार्यक्रम, बाख्रा पालन कार्यक्रम अनि दुधमा आत्मनिर्भर कार्यक्रम जस्ता कार्यक्रमहरू लिएर हामीहरूले उहाँहरूलाई चाहिँ नि एउटा रोजगारीमूलक स्वरोजगार कार्यक्रममा सहभागी गराउने गरी हामीले कार्यक्रम कार्यान्वयन गर्दै अगाडि।
पूर्वखोला गाउँपालिका कोभिडका बीच बस्ती स्तरबाट योजना छनौट गरेर बजेट निर्माणमा जुट्नुले समुदायको आवश्यकता र मागमा गाउँपालिका गम्भीर छ भन्ने देखाएको छ।